जयमसी, हार्दिक स्वागत छ। म कुमार सिंह विष्ट। पछिल्लो समय भारतमा लोकसभाको निर्वाचन सम्पन्न भएको छ। भाजपाले भारतमा भाजपा अथवा भारतीय जनता पार्टीले एकल बहुमत, स्पष्ट बहुमत प्राप्त गरेर भारतीय राजनीतिमा एउटा छलाङ तरङ्ग पैदा गरिदिएको अवस्था छ। आज हामी आजको यस सन्दर्भमा भारतीय निर्वाचनसँग सम्बन्धित छलफल र बहस गर्छौँ। पुनः यस्तो अवस्थामा चाहिँ यसले भारतमा भएको भाजपाको पछिल्लो मत परिणामले, लोकसभाको निर्वाचन मत परिणामले पछिल्लो समय नेपालको राजनीतिमा कस्तो असर पार्छ र हिन्दू नारा लिएर भाजपाले जुन खालको बहुमत प्राप्त गर्यो जनताबाट, त्यस पछाडि यसले चाहिँ छिमेकी राष्ट्र नेपालमा यसले कस्तो असर पार्छ, आज हामी यिनै विषयवस्तुमा केन्द्रित रहेर आज एकजना युवा क्रिटिक हुनुहुन्छ, उहाँसँग हामी छलफल र बहस गर्छौँ। उहाँको नाम हो डेभिड कैनी। उहाँसँग हामी आज यही विषयमा केन्द्रित रहेर भाजपाको पछिल्लो लोकसभाको निर्वाचन पछाडि आएको मत परिणामले नेपालमा यसले कस्तो असर पार्छ, नेपालको राजनीतिमा अल्पसङ्ख्यक समुदायमा कस्तो असर पार्छ, नेपालमा संविधान त आएको धर्मनिरपेक्षतामा यसले कतिको तरङ्ग पैदा गर्छ, आज हामी यिनै विषयवस्तुमा केन्द्रित रहेर छलफल र बहस गर्छौँ। आज हामीसँग यो छलफल र बहसमा एकजना युवा राजनीतिक विश्लेषक हुनुहुन्छ डेभिड कैनी। आज उहाँसँग हामी छलफल र बहस गर्छौँ। डेभिड कैनी जी, यहाँलाई स्वागत छ कार्यक्रममा।
धेरै धेरै धन्यवाद।
पछिल्लो समय भारतमा लोकसभा निर्वाचन सम्पन्न भइसकेको छ।
हजुर
भाजपाले स्पष्ट एकल बहुमत प्राप्त गरेर विजयी भइसक्यो।
हजुर।
तपाईँले कसरी एनालाइसिस गरिराख्नु भएको छ?
अब पछिल्लो समय सन् 2014मा चुनाव हुँदाखेरि पहिलोचोटि नरेन्द्र मोदी, जो त्यतिखेर त्योभन्दा अगाडि गुजरातको मुख्यमन्त्री हुनुहुन्थ्यो, अनि उहाँलाई प्रधानमन्त्रीको क्यान्डिडेटको रूपमा बीजेपी भारतीय जनता पार्टीले अघि सार्यो।
यसरी सुरु गरौँ आजको संवादलाई।
अनि त्यति बेला पनि अग्रज नेताहरू बीजेपीमा हुनुहुन्थ्यो, हामीलाई थाहा छ, एलके आडवाणी, मुरली मनोहर जोशी जस्तो अग्रज नेताहरू बीजेपीमा हुँदाहुँदै अनि उहाँको आगमन भयो। अनि उहाँको आगमनले कुनै समय पार्लियामेन्ट्री इलेक्सनमा दुईवटा मात्र सिट हासिल गरेको बीजेपी पार्टीलाई उहाँले लगभग 2/3 मेजोरिटी संसदमा दिलाउनु भयो। उहाँको एनडिए जुन एलायन्स छ, जसलाई हामी नेसनल डेमोक्रेटिक एलायन्स भन्छौँ।
अलायन्स
अनि 2014मा चाहिँ एक प्रकारले भन्ने हो भनेदेखि भारतमा चाहिँ मोदीको लहर थियो क्या है, अनि मोदीको लहर थियो। अनि मोदीले चाहिँ अब हुन त हामी संसदीय प्रणालीमा छौँ, नेपालमा पनि संसदीय प्रणालीकै चुनाव हुन्छ, भारतमा पनि संसदीय प्रणालीकै चुनाव हुन्छ, तर उहाँले संसदीय प्रणालीको चुनावलाई चाहिँ राष्ट्रपतीय चुनावको मोडलमा चाहिँ निर्वाचन लडे जस्तो भयो। किनकि भारतको कति ठाउँहरूमा जाँदाखेरि मानिसहरूलाई मैले सोध्थेँ, तपाईँले कसलाई भोट दिनुभयो? उहाँहरूलाई भन्थेँ हामीले मोदीलाई भोट दियौँ, तर वास्तवमा त्यो कन्स्टिट्युन्सीबाट मोदी लडेको होइन, त्यो कन्स्टिट्युन्सीबाट अरू कुनै एमपी हुनुहुन्छ, पार्टीको मेम्बर अफ पार्लियामेन्टको निम्ति लडिरहनु भएको छ संसदको निम्ति, तर मानिसहरूले भन्थे हामीले मोदीलाई भोट दिइराखेका छौँ।
होइन, पार्टीको रिप्रेजेन्टेटिभ मोदीलाई दियौँ।
अब एक प्रकारले भन्ने हो
त्यति धेरै उनको पपुलारिटी है
भनेदेखि मोदीले चाहिँ आफ्नो पर्सनालिटीको भरमा उहाँले चाहिँ निर्वाचन लड्नुभयो र त्यसको फाइदा पनि बीजेपी पार्टीलाई भयो त्यसको। र साथसाथै यसले के चाहिँ एउटा संशय पनि जन्माउन सक्छ भन्दाखेरि अब एकजना व्यक्तिको पर्सनालिटीमा सम्पूर्ण पार्टीको छाया पर्ने हो भनेदेखि अब हामी बिस्तारै एकजना मान्छेमा शक्तिको सञ्चय हुनसक्छ र भोलिको दिनमा देशलाई त्यसले डिक्टेटरसिपतिर पनि लान सक्छ, एउटा डर पनि त्यता छ। अनि अब अहिले यो 2019मा इलेक्सन हुँदाखेरि अब धेरै प्रकारको मुद्दाहरू हिजोको दिनमा भयो। अब एक प्रकारले भन्ने हो भनेदेखि यो सारा संसारमा पपुलिस्ट लिडर्सहरूले नै अहिले हालिमुहाली भइराखेको छ। अब अमेरिकामा डोनाल्ड ट्रम्प जस्तोले चुनाव जित्नु कसैले सोचेको पनि थिएन, अनि होइन इमरान खानले चुनाव जित्नु, अस्ति भर्खरै अब हामीले सुन्यौँ युक्रेनमा एउटा कमेडियन हो उहाँ त, वास्तवमा टेलिभिजनमा कमेडी प्रोग्राम चलाउनुहुन्थ्यो, उहाँले राष्ट्रपतिको नकल गर्नुहुन्थ्यो।
विश्व राजनीतिमा त्यस्तै छ। पाकिस्तानमा क्रिकेटरले, युक्रेनमा कमेडियन
अनि उहाँलाई चाहिँ कता के लागेछ म राष्ट्रपतिको चुनाव लड्छु भन्दाखेरि सुरुमा कसैले पनि सोचेको थिएन यो उहाँले जित्न सक्छ, तर भिक्टर उर्बान जस्तो राजनीतिज्ञलाई उहाँले हराएर, जो चाहिँ रसियासँग त्यतिखेर टसल हुँदाखेरि चाहिँ एउटा राष्ट्रवादी लिडरको रूपमा उभिनु भएको थियो, उहाँ जस्तो लिडरलाई पछाडि पारेर उहाँले भर्खरै अस्ति युक्रेनमा पनि अनि उहाँले चुनाव जित्नुभयो।
राष्ट्रपति पनि पछाड्नु।
र सारा संसारमा अहिले चाहिँ पपुलिस्ट एउटा वेभ, एउटा लहर छ, अनि त्यही लहरको कारणले गर्दा अब मोदीले फेरि यो बीजेपी पार्टी एक प्रकारले भन्ने हो भने सामान्य बहुमतभन्दा माथि आएर चुनाव जितेको अवस्था छ इन्डियामा अहिले।
त्यसो भए पछिल्लो समय भनौँ न भाजपाले फेरि पनि स्पष्ट बहुमत लिएर निर्वाचन लोकसभा जित्नु भारतीय राजनीतिमा अथवा भनौँ यो उनीहरूको हिन्दूवादी नारा नै, हिन्दू नारा नै भएको कारण त्यहाँका जनताहरूले उनको मत जित्न सकेका हुन्, सफल भए हुन्।
अब हामीले के चाहिँ बुझ्नुपर्छ भन्दाखेरि बीजेपी भारतीय जनता पार्टी चाहिँ पोलिटिकल विङ हो, आरएसएसको, राष्ट्रिय स्वयंसेवक सङ्घको पोलिटिकल विङ हो।
सङ्घ,
जस्तो कि हाम्रो देश नेपालमा काङ्ग्रेस पार्टीको विद्यार्थी सङ्गठन नेपाल विद्यार्थी सङ्घ भएको जस्तो, ट्रेड युनियनहरू भएको जस्तो, अरे राष्ट्रिय स्वयंसेवक सङ्घ यिनीहरूको प्यारेन्ट अर्गनाइजेसन हो।
नेपालको विद्यार्थी सङ्घ,
यिनीहरूको आइडियोलोजी चाहिँ आरएसएसले दिन्छ र बीजेपी चाहिँ पोलिटिकल विङ मात्रै हो। र बीजेपी अब लुकाउनु पर्ने छिपाउनु पर्ने कुरो केही छैन। उनीहरू चाहिँ हिन्दू राष्ट्रवादको नारा लिएर अहिलेको चुनाव उनीहरूले लडेको हो। किनकि योभन्दा अगाडिको चुनावमा हिन्दू राष्ट्रवादको नारा त्यति सुनिएन, त्यतिखेर विकासको कुरो मोदीजीले गर्नुभयो। तर पछिल्लो 5 वर्षमा इन्डियामा कति विकास भयो त? अब त्यसको चर्चा हुनुपर्थ्यो। अब मोदीले के सोच्नुभयो, उहाँले डिमोनेटाइजेसन गर्नुभयो, हामीलाई थाहा छ त्यतिखेर कति भारतीयहरूले दुःख पाए, 500 रुपियाँको 1000 रुपियाँको नोटहरू डिमोनेटाइजेसन भयो। त्यसपछि उहाँले जीएसटीको कुरा गर्नुभयो, त्यसपछि उहाँले जीएसटीको कुरा लागू गर्नुभयो।
कृषकहरू पनि दुखी भए,
जीएसटीको कारणले गर्दा कति सानो व्यापारीहरूलाई गाह्रो भयो भन्ने कुरा आवाजहरू इन्डियामा उठिराखेको छ। अनि विगत केही समयमा इन्डियाको गभर्मेन्टको रेकग्नाइज स्ट्याटिस्टिक्सले एउटा उहाँहरूले तथ्याङ्क निकाल्दाखेरि चाहिँ पछिल्लो केही दशकहरूमा चाहिँ भारतमा चाहिँ बेरोजगारीको सङ्ख्या बढ्दै आइराखेको छ भन्ने कुरा आयो।
बढ्दै गयो,
अब यो सबै सन्दर्भलाई हेर्दाखेरि जुन 5 वर्ष अगाडि आदरणीय प्रधानमन्त्री मोदीजीले जुन चुनाव लड्नु भएको थियो एउटा विकासको नारामा, त्यति विकास भारतमा हुन सकेन।
हुन सकेन,
तर एउटा यो चुनावमा एउटा भनौँ न प्रभाव पर्नुको एउटा कारण चाहिँ के रह्यो भन्दाखेरि मोदीजीलाई फाइदा भएको चाहिँ जुन अब कश्मीरमा त्यहाँनिर घटना घटियो र अब त्यसको त रिपोर्ट आउनु त बाँकी छ, हामीले यसै त भन्नु सक्दैनौँ। तर अधिकांश भारतीय नेताहरूले चाहिँ पाकिस्तानमाथि आरोप लगाए र पाकिस्तानको कारणले गर्दा यो भयो। त्यस पछाडि हामीले सुन्यौँ, त्यसको केही समयपछि सर्जिकल अपरेसन भयो। अनि अब भारतीय मिडियाले क्लेम गरे अनुसार 300 जना जस्तो आतङ्ककारीको क्याम्पमा उनीहरूले गोलाबारी गर्यो भन्ने कुरो छ। अब पाकिस्तानीहरू भन्छन् होइन त्यहाँ त केही पनि थिएन, खालि दुई चारवटा वृक्षको नाश मात्र भयो भन्ने कुरा छ। अनि त्यहाँबाट जुन एउटा त्यो अवस्थामा मोदीजीको पहलमा त होइन, तर त्यो सबै गरेको त इन्डियन डिफेन्स फोर्सले हो। तर भारतीय सेनालाई पनि यो निर्वाचनमा मुछियो। वास्तवमा लडाइँ लड्ने त सेनाले हो। अनि अब मोदीजीले के चाहिँ प्रचार गर्न लाग्नुभयो भने हमने किया, तर वास्तवमा उहाँले गरेको होइन। उहाँले त अस्ति एउटा हास्यास्पद बयान पनि के दिनुभयो भन्दाखेरि मैले भारतीय सेनाहरूलाई भने अहिले चाहिँ पाकिस्तानको आकाशमाथि बादल छ, हामीले अहिले रकेट पठायौँ भने उनीहरूले डिटेक्ट गर्न सक्दैनन्। अब त्यो कस्तोसम्मको हास्यास्पद कुरा हो। अहिले टेक्नोलोजी कहाँदेखि कहाँ पुगिसक्यो, मोदीजी कुरा गर्नुहुन्छ बादलमाथि रकेट पठायो भने डिटेक्ट हुन सक्दैन।
कहाँ पुगिसक्यो
अब त्यस्ता खालको यो विचारले त हेर्नुहोस् एउटा हाँसो मात्र पैदा गर्छ वास्तवमा। तर भारतीय सेनाको बहादुरीको फाइदा मोदीजीले उठाउन खोज्नुभयो एउटा पक्ष, जुन चाहिँ गर्नु हुँदैन थियो, किनकि सेनालाई पोलिटिक्समा इन्भल्भ गराउनु हुँदैन, त्यसको क्रेडिबिलिटी भनेको सारा देशले लिन्छ। अनि एकल भनौँ हो उहाँ प्रधानमन्त्री हुनुहुन्छ, तर पनि सेना आफ्नो ठाउँमा छ होइन, सेनालाई राजनीतिमा मुछ्नु हुँदैन थियो। र अर्को उहाँले अब जब विकासको कुरो अब मान्छेले पत्याउनु छोडे, उहाँले अब हिन्दू राष्ट्रवादको कुरा गर्नुभयो। अहिले अब बीजेपी चुनाव लडेको त उहाँको म्यानिफेस्टो हेर्नुभयो भनेदेखि अयोध्यामा जो उहाँको अब सुप्रिम कोर्टमा अहिलेसम्म तपाईँको विचाराधीन मुद्दा छ, उहाँहरूले चाहिँ अब राम मन्दिर बनाउने कुरा गर्नुभएको छ होइन।
मुद्दा।
यस्तो खालको कुरोहरू उहाँहरूले उछालेर अनि एक प्रकारले चुनाव जित्ने कोसिस उहाँहरूको थियो विगतको चुनावमा।
त्यसो भए आम जनताको नागरिकको मताधिकार अथवा मत जित्नमा, उनी भोट प्राप्त गर्नुमा चाहिँ हिन्दू राष्ट्रवादको नारा नै मुख्य कारण थियो भन्न सक्छौँ हामी।
पछिल्लो चुनावमा 2014 को चुनावमा म भन्न सक्छु एक प्रकारले विकासको लहर चाहिँ मोदीले गर्नुभयो।
त्यसो भए त्यो थिएन, विकासको नारा थियो। अहिले चाहिँ धर्मको नारा लिएर
मोदीले विकासको लहर चाहिँ ल्याउनु भएको हो, म विकास गर्छु। उहाँले गुजरात मोडलको कुरा गर्नुहुन्थ्यो, उहाँ लामो समयसम्म गुजरातमा मुख्यमन्त्री हुनुभयो।
हुनुभयो।
अनि उहाँको भनाइअनुसार मिडियामा उहाँले बोलेअनुसार गुजरातमा हामीले ये किया वो किया भन्ने उहाँको अभिव्यक्ति थियो होइन। उहाँले चुनाव प्रचारको बेला भन्नुहुन्थ्यो कि यो देशको अगाडि गुजरात मोडल छ भन्नुहुन्थ्यो होइन। तर चाहिँ 2019 को चुनावमा चाहिँ विकासको मुद्दा त्यति आएन जति हिन्दू राष्ट्रवादको मुद्दा उछालियो। र किनकि मलाई कस्तो लाग्छ, विकासको मुद्दा उठाएर चुनाव जित्न नसकिने अवस्था आउँदाखेरि अनि उहाँहरूले चाहिँ हिन्दू राष्ट्रवादको एउटा नारालाई पक्रेर चाहिँ अगाडि बढ्नुभयो, जो चाहिँ देशको निम्ति दुर्भाग्यपूर्ण हुन्छ, किनकि यसले चाहिँ समाजलाई विभाजन गर्छ।
विकासले जोड्न खोज्छ। उहाँले सबका साथ सबका विकास भन्नुभयो, सबै धर्मावलम्बीले उहाँलाई सहायता गरे। युपी जस्तो ठाउँमा मुस्लिमको त्यत्रो तपाईँको आबादी छ, त्यो ठाउँमा समेत उहाँले 72 सिट्स 14मा ल्याउनु भयो, जबकि मुस्लिमहरूले समेत उहाँलाई भोट दिएका थिए, किनकि उहाँको नारा थियो सबको साथ सबको विकास।
ल्याउनु भयो।
तर अहिले यो नाराहरू सुनिएन। अहिलेको नारा सुनिएको राम मन्दिरको कुरो आइराखेको छ। अहिलेको नाराको कुरा छ उनीहरू कश्मीरमा उनीहरू भन्दैछन् इन्डियामा एउटा मात्र स्टेट हो कश्मीर, जहाँनिर चाहिँ उनीहरूलाई छुट्टै प्रकारको अटोनोमी छ, उनीहरूलाई आफ्नै प्रकारको कानुनहरू बनाउन पाउँछ।
उनीहरूको मेनिफेस्टोमै त्यो उल्लेख छ होइन, राम मन्दिर बनाउँछु भन्ने,
तर अहिलेको बीजेपीको मेनिफेस्टोमा कश्मीरलाई दिएको त्यो विशेष अधिकार पनि खोज्ने कुरा छ। भन्नु खोजेको अल्पसङ्ख्यक समुदायलाई दबाएर बहुसङ्ख्यकलाई खुसी पारेर उनीहरूको मत हासिल गर्दा समाज विभाजित हुन्छ।
बहुसङ्ख्यक।
र हिजोको दिन रवान्डामा भएको जस्तो त्यो हुत्सी र टुटुको बिचमा द्वन्द्व फैलाएर फाइदा लिनेहरू त थिए नि त, वार लोड्स जसलाई हामीले भन्यौँ, त्यसले समाजलाई के गर्यो, विच्छेद गर्यो, विभाजन गर्यो। अनि त्यसले गर्दा यो नारा एउटा पार्टीलाई अहिले फाइदा गर्न सक्छ, तर हामीले हेर्ने भनेको लङ टर्ममा यसको रिपर्कसन के हुनसक्छ, यसको बडो गाह्रो छ। त्यो बाटोमा भारत गइसकेपछि त्यति ठुलो राष्ट्र छ, हेर्नुहोस्, पछाडि फर्केर आउन गाह्रो पर्छ।
त्यसो भए अहिले जसरी भनौँ न क्रिटिक, भारतीय पोलिटिकल क्रिटिकहरूले पनि एनालाइसिस गरेको कुरा र नेपालमा पनि त्यो हामीले सञ्चार माध्यममा सुन्नमा, देख्नमा, पढ्नमा पायौँ कि अब चाहिँ मोदीजी पुनः होला, उनको पार्टीले केही मत अवश्य पनि ल्याउला लोकसभामा, तर पुनः प्रधानमन्त्रीमा आउन सक्ने सम्भावना कम छ भनेर त्यसरी एनालाइसिस भइराखेको थियो। अहिलेको रिजल्ट अथवा मत परिणाम हेर्दाखेरि त ठ्याक्कै अपोजिट भइदियो नि,
हो नि, भारतीय पोलिस्टर्सहरूले पनि एक प्रकारले एक्जिट पोल जसलाई हामी भन्छौँ, एक्जिट पोल अनुसार उहाँहरूले पनि सोचेको थिएन कि यो ल्यान्डस्लाइड। अब हेर्नुहोस्, अब मैले यसरी संशय त पैदा गर्न खोजेको होइन, तर अब अपोजिसन पार्टीले चाहिँ चुनावको निष्पक्षतामाथि पनि प्रश्न उठाइराखेको छ। किन यो कुरो आइराखेको छ भन्दाखेरि सानोतिनो पोलिटिकल लिडर्सहरूले सानोतिनो कुरो बोल्दाखेरि चुनाव आयोगले उनीहरूलाई इन्स्ट्रक्सन गर्थ्यो, कतिजनालाई 2 दिन 3 दिन होइन हप्ता दिनसम्म चाहिँ तिमीहरूले प्रचार गर्न पाउँदैन भन्ने खालको कुरो गरेर उनीहरूलाई लेटर लेख्यो होइन, उनीहरूलाई कारबाही गर्यो। तर मोदीजी कति ठाउँमा चुकेको बेला चुनाव आयोग चाहिँ चुप्प बस्यो होइन। अब हामी नेपालमा पनि हामीले भनिराखेका छौँ, अब यो ब्यालेट पेपरमा नजाउँ, हामी पनि इभिएम ल्याउँ भन्दैछौँ होइन। त्यो भनेको इलेक्ट्रोनिक भोटिङ मेसिन होइन, जहाँ कि तपाईँको इलिटरेट मान्छेहरूले पनि त्यो के भन्छ भोट बदर हुने सम्भावना कम हुन्छ। अब कतिले भन्छन् अब यो इभिएममा पनि सेटिङ छ कि, किनकि यो अब निर्वाचनको मतगणना गर्दै गर्दा कति कार ट्रकबाट इभिएमको मेसिन तपाईँको जफत गरियो भन्ने कुरो सुनिन आइराखेको छ।
कम हुन्छ
त्यसले गर्दा हेर्नुहोस्, एक प्रकारले अब अपोजिसन पार्टीले इन्डियाको कुरा गरिराखेको छौँ, उनीहरूले निष्पक्षतामाथि पनि प्रश्न त उठाएका छन्। तर पनि राहुल गान्धीजीको मैले ट्विटरमा पढेँ, अब उहाँले I have conceded this defeat भन्नुभयो। अनि उहाँहरूले चाहिँ अब यो चाहिँ एउटा प्रजातन्त्रको सुन्दर पक्ष हो।
रियलाइज गर्नुभयो उहाँले। भारतमा फेरि यो कङ्ग्रेसले चाहिँ यति यसरी हार बिहोर्नुमा चाहिँ तपाईँको एनालाइसिसमा तपाईँले के देख्नुहुन्छ, कहाँनिर उनीहरू चुक्यो, के भयो उनीहरू?
अब मलाई कस्तो लाग्छ, अब Indian Congress UPA United Progressive Alliance, जसको अब गठबन्धनमा काङ्ग्रेस पार्टी छ, जसको नेतृत्व काङ्ग्रेस पार्टीले गरिराखेको छ। अब जवाहरलाल नेहरूले लामो समयसम्म भारतमा शासन गर्नुभयो, लगभग 17 वर्ष उहाँले प्रधानमन्त्री पुरा गर्नुभयो। त्यसपछि उहाँको छोरी इन्दिरा गान्धी प्रधानमन्त्री हुनुभयो। तर इन्दिरा गान्धी उहाँ त आइरन लेडी हो, अब हिन्दूहरूले त उहाँलाई दुर्गा पनि भने, किनकि बङ्गलादेश सिर्जना गर्नुमा इन्दिरा गान्धीको ठुलो हात छ। बङ्गलादेश अहिले हामी बङ्गलादेश भन्छौँ, कुनै समय बङ्गलादेश इस्ट पाकिस्तान हो, अनि त्यहाँनिर अधिकांश मुस्लिमहरूको आबादी। अनि अब भारतीय सेना पठाएर उहाँले जुन प्रकारले बङ्गलादेश क्रिएट गर्नुभयो, पाकिस्तानसँग लड्नुभयो, उहाँलाई एक आइरन लेडी भनेर भनियो। तर पछिल्लो समयमा उहाँले चाहिँ इमर्जेन्सी लगाएर कतिजना डेमोक्रेटिक लिडर्सहरूलाई जेलमा हाल्नुभयो। अहिले यो चुनावमा यो कुरो पनि आयो कि काङ्ग्रेस पार्टीको कुनै समय प्रधानमन्त्रीले देशमा चाहिँ के भन्छ इमर्जेन्सी हैन घोषणा गरेर प्रेस कुण्ठित गरेको कुरो, प्रजातन्त्रलाई निर्मम हत्या गरेको कुरोहरू आयो। अब इन्दिरा गान्धी पछाडि लगत्तै प्रधानमन्त्री हुनुभयो राजीव गान्धी। राजीव गान्धी प्रधानमन्त्री हुनुको कारण उहाँको आमा इन्दिरा गान्धीको उहाँको आफ्नै बडीगार्डले हत्या गर्यो र त्यसले गर्दा एक प्रकारको सिम्पेथी होइन, अब भर्खर आमा गुमाएको छोरा चुनावमा लड्दाखेरि मान्छेको एउटा भावनात्मक सपोर्ट पनि हुन्छ।
जनताको फेभर बढी भयो।
त्यतिखेर राजीव गान्धीले ठुलो सपोर्ट पाएर प्रधानमन्त्री हुनुभयो। राजीव गान्धीकै पालामा आइटीको कुरो आयो, बेङ्गलोर अहिले IT hub हुनुको कारण राजीव गान्धीको ठुलो योगदान छ। अनि पछिल्लो समयमा आएर अब सोनिया गान्धी प्रधानमन्त्री हुने ठुलो सम्भावना थियो, तर पनि भारतमा नजन्मिएको बाहिरबाट आएको मान्छेलाई प्रधानमन्त्री बनाउनु हुन्न भन्ने आवाज इन्डियामा उठ्न लाग्यो अनि सोनिया गान्धी पछाडि पर्नुभयो। तर त्यतिखेर एपीजे अब्दुल कलाम राष्ट्रपति हुनुहुन्थ्यो, उहाँले कुनै ठाउँमा लेख्नु भएको छ, यदि सोनिया गान्धीले सिम्पल मेजोरिटी पार्लियामेन्टबाट हासिल गरेर म प्रधानमन्त्रीको लागि उहाँले आवेदन दिएको भए म अस्वीकार गर्न सक्दिनँ थिएँ भनेर एपीजे अब्दुल कलामले लेख्नु भएको छ। अनि उहाँहरूले मनमोहन सिंहलाई प्रधानमन्त्री बनाउनु भयो। मनमोहन सिंह जेन्टलम्यान हुनुहुन्छ, उहाँकै कामले गर्दा भारतीय उदार अर्थतन्त्रमा आयो र विकास पनि भयो। त्योभन्दा अगाडि त त्यसो थिएन भारतमा। र सोनिया गान्धीको पालासम्म दुई पटकसम्म काङ्ग्रेस शासन गर्यो नि त मोदी आउनुभन्दा अगाडि। अब राहुल गान्धीको पालामा चाहिँ अब काङ्ग्रेस पार्टी चाहिँ गान्धी परिवारबाट बाहिर आउनु खोज्न सकेको छैन। यसको मतलब कि काङ्ग्रेस पार्टीभित्र एबल लिडर्सहरू त छैन भन्ने कुरो त होइन, छन्, तर अब उहाँहरू के सोचिराखेको छ, गान्धी चाहिँ अब त्यो पार्टीको मुख्य मान्छे हुनैपर्छ भन्ने जुन एउटा थोर छ।
मेन्टालिटी
मलाई लाग्छ कि अब हेर्नुहोस्, पहिलो 2014मा राहुल गान्धी एक्लैले सक्नु भएन, अहिले बहिनी प्रियङ्कालाई पनि उहाँले ल्याउनु भयो।
प्रयोग गर्नुभयो।
अब प्रियङ्का र राहुल मिलेर तपाईँको चुनाव लड्दा पनि अमेठीमा राहुल गान्धी हार्नुभयो होइन, श्रीमती इरानीसँग हार्नुभयो। चुनाव त राहुल गान्धीले दुई ठाउँबाट लडेको कारणले गर्दा एउटा ठाउँको सिटले उहाँलाई सुरक्षित गर्यो, तर अमेठीमा त विगत लामो समयदेखि राहुल गान्धीले चुनाव जितिरहेको हो, आफ्नै कन्स्टिट्युन्सीबाट पनि अहिले राहुल गान्धी हार्नुपर्ने अवस्था आएको छ। मलाई लाग्छ अब चाहिँ भारतीय काङ्ग्रेसले चाहिँ अब अरूहरूलाई पनि मौका दिनुपर्छ। जस्तो कि हामी नेपाली काङ्ग्रेसको कुरा गर्छौँ नि, नेपाली काङ्ग्रेसमा राम्रो लिडर्सहरू नभएको त होइन नि त।
नेपालमा
गगन थापा जस्तो लिडर्सहरू छ, विश्वप्रकाश शर्मा जस्तो लिडर्स छ होइन, चन्द्र भण्डारी जस्तो लिडर्सहरू नेपाली काङ्ग्रेसभित्र छ, तर उहाँहरूले अवसर त पाएन नि त होइन।
पनि
अब अहिले पनि हामी नेपालमा पनि अब यो कुरो त हुन त हाम्रो शेरबहादुर देउबा अहिले सभापति हुनुहुन्छ, तर पनि एक धार त छ नि त, काङ्ग्रेसको अध्यक्ष चाहिँ कोइरालै हुनपर्छ। तर यो चाहिँ डेमोक्रेसीको कुरो होइन।
भन्ने त्यो
हेर्नुहोस्, डेमोक्रेसीमा त सबैलाई एउटा अवसर दिनपर्छ। अब त्यसले गर्दा मलाई के लाग्छ भन्दाखेरि अब चाहिँ भारतीय काङ्ग्रेसले चाहिँ सोच्नुपर्छ है, अब सोच्नुपर्छ र ऊभित्रको सक्षम लिडरहरूलाई अगाडि ल्याउन सक्नुपर्छ अब चाहिँ।
त्यसो भए यो भाजपाको जितसँगै भारतमा विश्व राजनीति परिवेशमा यसले कस्तो खालको प्रभाव पार्छ?
अब मलाई लाग्छ हेर्नुहोस्, नरेन्द्र मोदी हो अवश्य नरेन्द्र मोदी चाहिँ अब तपाईँको जनसङ्ख्याको हिसाबले कुरा गर्ने भनेदेखि दोस्रो ठुलो राष्ट्र हो चाइना पछाडि, क्षेत्रफलको हिसाबले कुरा भन्यो सातौँ ठुलो राष्ट्र हो भारत, 1.2 बिलियन जनसङ्ख्या भनेको धेरै ठुलो सङ्ख्या हो।
किन यो भारत भनेको त विश्वको ठुलो राष्ट्र हो, शक्तिशाली राष्ट्र,
अब हेर्नुहोस्, नरेन्द्र मोदी एक प्रकारले भनियो भनेदेखि क्यारिस्मेटिक लिडर हो है। अहिलेसम्म भारतमा यस्तो खालको लिडर्सको उदय भएको थिएन। जवाहरलाल नेहरूको कुरा हामी गर्छौँ, इन्दिरा गान्धीको कुरा हामीले गर्छौँ, राजीव गान्धीको कुरा गर्छौँ र पछिल्लो समयमा धेरैजना प्रधानमन्त्री पनि हुनुभयो। तर भारतले आजसम्म नरेन्द्र मोदी जस्तो प्रधानमन्त्री पाएको थिएन।
अब्बल लिडर
तर समस्या के रह्यो भन्दाखेरि यी उहाँभन्दा अगाडिका सबै सेकुलर पोलिटिकल लिडर थिए, उहाँ चाहिँ राइट विङ परिदिनु भयो। समस्या यति मात्रै हो। अब भारतीय राजनीतिले गर्दा विश्व राजनीतिमा के प्रभाव पर्छ भन्ने कुरोमा चाहिँ मलाई लाग्छ भारतले पनि विश्वमा आफ्नो स्थान खोज्दैछ। अहिले पनि उनीहरू लागिराखेका छन्। अब जुन सेक्युरिटी काउन्सिलमा कति राष्ट्रलाई मात्र भेटोको अधिकार छ, इन्डिया त अहिलेसम्म सेक्युरिटी काउन्सिलको मेम्बर होइन है, अहिले पनि चाइनाले अपोज गरिराखेको छ। तर मलाई लाग्छ कि भारतले यो मुद्दा पनि उठाउँछ होला, किनकि त्यो समय जब 2014मा नरेन्द्र मोदीले चुनाव जित्नुभयो, हामीलाई थाहा छ सार्क राष्ट्रको सबै प्रधानमन्त्रीहरूलाई उहाँले बोलाउनु भयो। एक प्रकारले भन्नु खोजेको मतलब चाहिँ भारतको चाहिँ यहाँ प्रभाव छ है, यो स्पियर अफ इन्फ्लुएन्स हो है भनेर देखाउनु खोज्नुभयो।
प्रभाव छ देखाउनलाई
त्यसपछि उहाँले सेक्युरिटी काउन्सिलको सबै राष्ट्राध्यक्ष प्रधानमन्त्रीलाई आफ्नो देशमा बोलाउनु भयो।
बोलाउनु भयो
मोदी आफै विभिन्न देशहरूमा घुम्नुहुन्छ। हेर्नुहोस्, विगत 16 वर्षसम्म भारतीय प्रधानमन्त्रीको नेपालमा भिजिट भएको थिएन, तर उहाँले 5 वर्षको अवधिमा 4 पटक नेपालको भिजिट गर्नुभयो।
थिएन। उहाँ 4 पटक भिजिट गरिसक्नुभयो
भन्नु खोजेको मतलब उहाँ चाहिँ बाहिर पनि प्रभाव त जमाउनु खोजिराख्नु भएको छ। तर अब यो विश्व राजनीतिमा मलाई लाग्छ अब चाइनालाई सप्रेस गर्नका निम्ति इन्डिया चाहिँ सायद अब युएसको एउटा पार्टनरको रूपमा, युएसको पार्टनरको रूपमा अगाडि जान्छ कि, किनकि दुइटै डेमोक्रेटिक कन्ट्री हुन्, प्रजातान्त्रिक मुलुक हुन्।
अथवा अमेरिकालाई टक्कर दिनको निम्ति।
विश्वको सबैभन्दा ठुलो प्रजातान्त्रिक मुलुक त भारत नै हो। त्यसले गर्दा अब विश्व राजनीतिमा सायद अब भारतले चाहिँ अब एउटा प्रजातान्त्रिक धार सायद अमेरिकासँग जान्छ कि भन्ने कुरा हो।
विश्व राजनीतिमा यसले आफ्नो प्रभाव जमाउनको निम्ति त छिमेकी राष्ट्रसँग उसको कस्तो खालको नीति उसले अपनाउँछ, लिन्छ, अवलम्बन गर्छ भन्ने कुरा त त्यसले जनाउने हो नि त। उसले विश्व राजनीतिमा उसले कस्तो खालको प्रभाव पार्छ भन्ने कुरा।
तपाईँले ठिक कुरा गर्नुभयो। अब हजुर हो नि, हो नि, 2014मा चुनाव, त्यही त 2014मा नरेन्द्र मोदीले चुनाव जितिसके पछाडि उहाँले चाहिँ नेबरहुड पोलिसी भन्नु, नेबरहुड फर्स्ट भन्नुभयो।
यो अब छिमेकी राष्ट्र नेपालमा, भारतमा जे हुन्छ त्यसको प्रत्यक्ष प्रभाव चाहिँ नेपालमा परिरहेको हुन्छ राजनीतिमा, होइन?
भन्नु खोजेको आफ्नो छिमेकीहरूलाई चाहिँ उहाँले पहिलो स्थानमा राख्छु भनेर नेपालमा पनि उहाँ आउनुभयो। तर पनि अहिले पनि भारतीय कूटनीति चाहिँ ब्युरोक्राट्सको हातमा छ, पोलिटिकल लेभलसम्म पुग्नै सकेको छैन। अहिले पनि नेपाली राजनीतिको प्रभाव चाहिँ पोलिटिसियन्स भन्दा पनि भारतको साउथ ब्लकको ब्युरोक्राट्सहरू, त्यो जुनियर ब्युरोक्राट्सहरू, त्यो सेक्रेटरीहरूले हेरिराखेको अवस्था छ। अब जस्तो कि ब्लकेटको समयमा पनि कतिपल्ट मोदीजी अरू पोलिटिकल लिडर्सले भनौँ हामीलाई थाहा नै छैन, तर त्यहाँनिर नाकाबन्दी थियो।
थाहा नै छैन।
त्यसले गर्दा हेर्नुहोस् अहिलेसम्म पनि एक प्रकारले पोलिटिकल लेभलमा हाम्रो त्यति प्रकारको कम्युनिकेसन हुन सकेको छैन। अब नेपालको कुरा गर्ने हो भनेदेखि सारा संसारमा सबैभन्दा ठुलो एम्बेसी इन्डियाको नेपालमै हो। नेपालमै यति ठुलो एम्बेसी छ र यति त्यो अब एउटा हामीले त्यो देख्छौँ। अब अमेरिकन एम्बेसी पनि हेर्नुहोस् नेपालमा यति ठुलो आकारमा छ, देश त सानै छ, चाइनाको प्रभाव त्यहीँनिर छ। यहाँनिर हेर्नुहोस् नेपाल चाहिँ अब चाइना, अमेरिका र इन्डियाको चाहिँ अब नजरमा छ यहाँनिर, र सबैले आफ्नो प्रभाव जमाउन खोजिराखेका छन्। अब नेपालको परिप्रेक्ष्यमा भन्ने हो भनेदेखि अमेरिकनहरूले भारतीय आँखाबाट हेर्छन् र भारतीयहरूले चाहिँ अमेरिकन आँखाबाट हेर्छन् भन्ने कुरो हो। चाइनालाई चाहिँ उनीहरूले भनौँ न कट अफ गर्न खोजिराखेको अवस्था देखिन्छ विश्व राजनीतिमा चाहिँ।
यसले चाहिँ नेपालको राजनीतिमा कुनै न कुनै प्रकारले प्रत्यक्ष अथवा अप्रत्यक्ष त्यसको प्रभाव त अवश्य नै पर्छ, किनकि नेपालको राजनीति
अवश्य मेरो विचारमा, किनकि नेपाल र भारत चाहिँ खुल्ला सिमाना भएको देश हो। भारतमा के हुन्छ नेपालमा यसको प्रभाव अवश्य पर्छ, हामीले जति यो कुरोलाई नकार्न सक्दैनौँ।
पर्छ।
अब यसरी भारतमा हिन्दू राष्ट्रवादको नारामा मोदीजीले चुनाव जितिसकेपछि हाम्रो देशमा पनि हिन्दू नारा घन्काउनेहरू धेरै छन्, उनीहरूलाई एक प्रकारले बल मिल्या छ यहाँबाट।
त्यही त मैले यहाँसँग जोड्न खोजेको कुरा के हो,
तर बुझ्नुपर्ने कुरो के छ भन्दाखेरि नेपाली समाज फरक छ र भारतीय समाज एक प्रकारले फरक छ होइन। हामी अहिलेसम्म सहिष्णुतामा लिइराखेको हो र भारतमा त विगत लामो समयदेखि धार्मिक द्वन्द्वहरू थियो, नेपालमा त अहिलेसम्म त्यस्तो द्वन्द्व त छैन, तर नेपालमा धार्मिक द्वन्द्व चर्काएर फाइदा लिन खोज्नेहरू धेरै छन् नेपालमा।
छैन धार्मिक सहिष्णुता अहिलेसम्म पनि कायम छ देशमा।
त्यो तत्त्वहरूदेखि हामी सजग त हुनुपर्छ जस्तो मलाई लाग्छ।
अनि भारतमा चाहिँ हिन्दू राष्ट्रवादको नाराले भाजपाले जुन स्थान अहिले लियो अथवा जुन उचाइ उसले प्राप्त गर्यो भारतीय राजनीतिमा एउटा छलाङ नै पैदा गरिदियो, त्यसले चाहिँ नेपालमा भएका जुन एउटा धर्मको नामलाई लिएर धर्मको नाममा राजनीति गर्नेहरू जो अहिले संसदभन्दा बाहिर हुनुहुन्छ उहाँहरूलाई, कमल थापाजीहरूलाई भनौँ न, उहाँलाई कतिको बल पुग्छ, कतिको बल पुग्छ होला?
विगत लामो समयदेखि कमल थापाजीहरूको एक्टिभिटी हेर्दाखेरि उहाँहरू नरेन्द्र मोदी प्रधानमन्त्री हुँदा र त्योभन्दा अगाडि उहाँ गुजरातको मुख्यमन्त्री हुँदा पनि उहाँहरूसँग हिमचिम बढाउन खोज्ने नेताहरू हो। अब मोदीकै राइट ह्यान्ड योगी आदित्यनाथ जब युपीमा मुख्यमन्त्री हुनुभयो, नेपालबाट ज्ञानेन्द्र शाह उहाँलाई भिजिट गर्नु गएको कुरो हामीले अस्ति भर्खरै पढ्दै थियौँ, देख्यौँ। एक प्रकारले भन्यो भने यी कतिजना भारतीय नेताहरू पनि नेपालमा आएर खुल्दम रूपमा हिन्दू राष्ट्र हुनुपर्छ भनेर एक प्रकारले भन्यो भने मुभमेन्ट नै चलाएको अवस्था हो।
आफ्नो देशमा उनीहरू हिन्दू राष्ट्र छैन।
जस्तो योगी आदित्यनाथको कुरो, उहाँ अहिले युपीको मुख्यमन्त्री हुनुहुन्छ, त्योभन्दा अगाडि उहाँ गोरखनाथ पीठको मुख्य मानिस हो।
केही समय अगाडि जनकपुरमा आएर पनि त उहाँले त्यो
उहाँले चाहिँ खुल्लम रूपमा यहाँनिर ढाँट्नु छल्नु पर्ने कुरा हिन्दू राष्ट्रवादको उहाँहरूले कुरा गर्नुभएको छ।
हिन्दू राष्ट्रवादको नारा लगाउनु भयो नि,
अब मलाई एउटा के कुरो अनौठो लाग्छ भन्दाखेरि भारतीय नेताहरूलाई हिन्दू राष्ट्र त्यति प्यारो लाग्छ भने आफ्नो राष्ट्रलाई उहाँहरूले बनाउनुहोस् न, नेपाललाई किन बनाउने?
आफ्नो देश बनाउन। किन त्यसो भए
बहुसङ्ख्यक हिन्दूहरूकै कुरा गर्ने हो भनेदेखि त भारतमा पनि त बहुसङ्ख्यक हिन्दूहरू छन्।
उनीहरूको चासो किन प्रधानमन्त्री मोदी?
आफ्नो देशमा बहुसङ्ख्यक हिन्दू हुँदा चाहिँ उहाँहरू सेकुलरिजम प्र्याक्टिस गर्ने। अब नेपालमा बहुसङ्ख्यक हिन्दू राष्ट्र, हिन्दू धर्मावलम्बीको सङ्ख्या छ र तपाईँहरू अनि हिन्दू राष्ट्र हुनुहोस् भन्नु चाहिँ ठिक हुँदैन।
तर
त्यसले गर्दा अब यो प्रभाव चाहिँ त्यसरी नपरेको राम्रो हो।
यसो भारतले चाहिँ यस्तो खालको भारतीय राजनीतिमा भनौँ न जो नेताहरू छन् अहिले, जो भाजपा आफैले पनि नेपालमा चाहिँ सेकुलर स्टेट हुनुहुन्न अथवा हिन्दू स्टेट नै हुनुपर्छ भनेर उनीहरूले त्यस्तो नारा लगाउने, यहाँ बेला बेलामा आएर उनीहरूको नेताहरू आएर भाषण दिने, वक्तव्य दिने, प्रधानमन्त्री मोदी स्वयं आफै पनि नेपालमा वास्तवमा धार्मिक उद्देश्यले एउटा तीर्थयात्रीको रूपमा उहाँले कास्की पोखरासम्म, मुक्तिनाथसम्म गएर मुक्तिनाथ दर्शन गर्नुभयो भनेको धार्मिक प्रवृत्ति लिएर भनौँ धार्मिक एउटा भिजिटको रूपमा उहाँले नेपाल भ्रमण गर्नुभयो, पशुपति मन्दिरलाई करोडौँ रुपियाँको सहयोग उहाँले गर्नुभयो। किन उनीहरूको चासो यति नेपालमा हिन्दूहरूप्रति अथवा यो धार्मिक कुराहरूप्रति, हिन्दू धर्मप्रति यति धेरै चासो उनीहरूको बढिराखेको छ? अझै पनि उनीहरू त्यस्तो इम्पोज गरिराखेका छन्, नेपालमा इन्फ्लुएन्स पार्न खोजिरहेका छन्, तर आफ्नो देशमा चाहिँ उनीहरू गर्न सकिरहेका छैनन्।
हेर्नुहोस्, मलाई कस्तो लाग्छ, व्यक्तिको एउटा नैसर्गिक अधिकार चाहिँ उहाँको आफ्नो व्यक्तिगत आस्था अनुसारको धर्म उहाँहरूले अवलम्बन गर्न पाउनुपर्छ।
गर्न नसकेका हुन् कि गर्न नमानेका हुन् कि उनीहरूले त्यो
तर अब प्रधानमन्त्रीको स्थानमा बसिसके पछाडि त्यो पद चाहिँ सेकुलर पद हो, किनकि राष्ट्र सेकुलर छ भनेदेखि म प्रधानमन्त्रीको हैसियतमा सबैलाई देखाउने गरी आफ्नो व्यक्तिगत धर्मको अभ्यास गर्दा अनि कतै त्यसले हामीमा के संशय चाहिँ पैदा गर्न सक्छ भनेदेखि कतै धर्मनिरपेक्षता कम्प्रोमाइज भएको त होइन। अब प्रधानमन्त्री मोदी भारतबाट नेपालमा आउँदाखेरि उहाँ पशुपतिनाथको सोमबारको त्यो साउने महिनातिर पनि गएको हामीले देख्यौँ, जनकपुर मन्दिरमा पनि उहाँ पुगेको देख्यौँ, मुक्तिनाथमा पनि पुगेको देख्यौँ।
आउन्।
तर एउटा कुरो हामी के बुझौँ भन्दाखेरि प्रधानमन्त्री मोदीको नेपालप्रतिको लगाव अहिलेको होइन, धेरै पुरानो लगाव हो। उहाँ चाहिँ जब आरएसएसको कार्यकर्ता हुनुहुन्थ्यो कुनै समय उहाँ मुक्तिनाथमा केही समय मेडिटेसनमा आउनु भएको कुरो हो। त्यसले गर्दा अब कुरो चाहिँ कस्तो छ भन्दाखेरि नेपालमा आएर चाहिँ आफ्नो हिन्दू धर्मको जुन प्रकारको एक प्रकारले प्रचार प्रसार भइराखेको छ, कतै नेपाली जनतालाई होइन धर्मनिरपेक्षताबाट होइन ब्याक आउनको निम्ति अलि उक्साएको त होइन भन्ने खालको संशय चाहिँ हामीमा संशय चाहिँ आउँछ।
कतै यो रिभर्स रिभर्स हुने त होइन नि सेकुलरिजम।
तपाईँ नेपालमा आउनुहुन्छ ठिक छ, तपाईँ एउटा पोलिटिकल लिडर राजनीतिक दलको हिसाबले आइसके पछाडि तपाईँले गर्नुपर्ने राजनीतिक भेटघाट बहस होइन राजनीतिक डकुमेन्ट्सहरू तपाईँहरू गर्नुहोस् न, किन अब यो धर्मको कुरो उछाल्ने नेपालमा आएर होइन। त्यसले गर्दा यो कुरो गर्नु हुँदैन थियो विगतको दिनहरूमा, अनि कति कुरो भइराखेका छन्। हाम्रै सरकारले पनि अब त्यस्तै खालको कुरोहरूमा फेसिलिटेट गरिदिएको अवस्था छ नेपालमा पनि है। तर यो कुरो चाहिँ अब आउने दिनहरूमा सोच्नुपर्छ नेपालको सरकारले पनि।
फेरि हामी अलिक पछाडि जाऊँ। भाजपाले जुन खालको अहिले मत परिणाम हेर्दाखेरि जुन खालको सिट उसले लोकसभामा प्राप्त गर्यो, उनी एउटा हिन्दू धर्मको नारा लिएर उनले मत पाउन उनी सफल भए। यसले चाहिँ नेपालमा भएको जुन संविधान त नेपाल त सेकुलर स्टेट छ, धर्मनिरपेक्षता छ, धार्मिक संविधान त नेपाल सेकुलर स्टेट भइसके पछाडि सबै धर्मावलम्बीहरूलाई, अल्पसङ्ख्यक धर्मावलम्बीहरूलाई पनि समान व्यवहार गर्नुपर्छ भन्ने कुरा पनि हो नि। यसले चाहिँ अब नेपालमा भएका अल्पसङ्ख्यक धर्मावलम्बीहरूलाई कस्तो खालको असर पार्छ होला? के छ तपाईँको विचार, तपाईँको एनालाइसिस?
अब मलाई के लाग्छ भन्दाखेरि अब 2019 को चुनावमा बीजेपी र उहाँहरूको गठबन्धन एनडिएले हिन्दू राष्ट्रवादको नारामा चुनाव लडेको कारणले गर्दा अब केही वर्षपछि नेपालमा पनि चुनाव हुन्छ। अब हाम्रो त तीन तहको सरकार छ, नगरपालिका, प्रदेश र केन्द्रको। अब आउने दिनहरूमा हाम्रो देश नेपालमा पनि कतै अब मानिसहरूले कुरा गर्ने अरू तौर तरिका नपाएर जनतालाई विश्वासमा जित्न नसकेर कतै हिन्दू राष्ट्रवादको नारामा, किनकि ओलीजीले हिजोको दिनमा जुन प्रधानमन्त्री हुनुभन्दा अगाडि उहाँहरूले चुनाव लड्नुभयो, विकासको कुरो थियो होइन, विकासको कुरो थियो, स्टेबिलिटीको कुरो उहाँहरूले गर्नुभयो, स्थिर सरकारको कुरा गर्नुभयो, जनतालाई आशा दियो। तर अब ओलीजीले विगतको समयमा के गरिरहनु भएको छ जनताले हेरिराखेका छन्। अब चाहिँ यो उहाँको सरकारले विकास गर्न सक्दैन भन्ने जब मानिसहरूलाई एहसास हुन्छ, उहाँले नयाँ मुद्दा खोज्न थाल्नुहुन्छ। त्यसले गर्दा आउने चुनावहरूमा कतै नेपालमा पनि हिन्दू राष्ट्रवादको नारामा चुनाव त लडिने होइन भन्ने एउटा संशय यो पनि पैदा गर्यो र साथसाथै ती तत्त्वहरूलाई यसले उत्साह पनि दियो। र तेस्रो कुरो, अब हिन्दू राष्ट्रवादको नारामा नै चुनाव लडेको कारणले गर्दा उहाँहरूलाई विवादित ठाउँ विचाराधीन मुद्दामा पनि अब अयोध्यामा मन्दिरको कुरा गर्नुभएको छ भनेदेखि भोलिको दिनमा सायद आफ्नो देशको बहुसङ्ख्यक धर्मावलम्बीलाई खुसी बनाउनको लागि नेपाली राजनीतिमाथि दबदबा पनि कायम गर्न सक्नुहुन्छ है कि तपाईँहरू पनि फर्केर आउनुहोस् अहिलेसम्म हेर्नुहोस्, इपिजी एउटा बनाएको थियो, इमिनेन्ट पर्सन्स ग्रुप, जो चाहिँ दुईवटा देशको प्रबुद्ध व्यक्तिहरूको एउटा समिति बनाएर नेपाल भारतका समस्याहरू के छन् त बडो घनीभूत सल्लाह भयो हेर्नुहोस्। तर अहिलेसम्म इन्डियाको प्राइम मिनिस्टरले त्यो रिपोर्ट पनि ग्रहण गर्नुभएको छैन। त्यहाँनिर कति मजाको कुरोहरू उहाँहरूले दिनुभएको छ, तर उहाँहरूले अहिलेसम्म त्यो रिसिभ गर्नुभएको छैन, जबकि त्यो दुइटै सरकारको पहलमा यो कुरोहरू भइराखेको थियो। त्यसले गर्दा मलाई कस्तो लाग्छ भन्दाखेरि भारतले हिजोको दिनसम्म चाहिँ नेपाली राजनीतिमा चाहिँ अब के भन्छ नि एक प्रकारले बिग ब्रदरको भूमिकामा आउन खोज्यो, तर हामी त दुईटा अलग राष्ट्र हुने, राष्ट्र भनेको भूगोल र जनसङ्ख्या कति छ भन्ने होइन, दुइटै सार्वभौम राष्ट्र हो। अनि दुवैमा हामी I to आईमा कुरा गर्नुपर्छ। जहिले पनि भारतले नेपाललाई आफ्नो ब्याकयार्डको रूपमा हेऱ्यो, छोटो भाइ, एउटा सानो भाइको रूपमा हेऱ्यो, त्यो चाहिँ नजर नै उहाँले बदल्नु जरुरी छ। किनकि हामी दुवै सार्वभौम देश हौँ। भारतको आफ्नो संविधान छ, उहाँहरूको आफ्नो प्रणाली छ, हाम्रो आफ्नो संविधान छ, हाम्रो आफ्नो प्रणाली छ। त्यसले गर्दा दुईवटा देशबिचको एउटा सुमधुर सम्बन्ध, जुन हामी रोटी बेटीको सम्बन्ध भन्छौँ, राम्रो छ, ठिक छ है। कति भारतीयहरूले भन्छन् कि नेपालीहरू आएर यहाँनिर काम गरिराखेका छन्। हेर्नुहोस् अहिले अब भनौँ वाचम्यान छन्, अब वास्तवमा अहिले त उनीहरूले यो चुनाव जितेकै त्यही चौकीदार भन्ने शब्दले त हो है। अस्तिसम्म उहाँहरूको ट्विटर एकाउन्ट, फेसबुक अकाउन्ट हेर्नुहोस् न, चौकीदार नरेन्द्र मोदी, चौकीदार सुषमा स्वराज, होइन।
चायवाला
योभन्दा 14मा चाहिँ चायवाला भनेर फेमस थियो, अहिले चाहिँ चौकीदार भन्ने शब्द उहाँहरूले चलाउनु भयो, जो चाहिँ नेपाली जातिप्रति लक्षित थियो त्यति बेला।
अहिले चाहिँ
त्यसले गर्दा हेर्नुहोस्, अब भन्ने खोजेको मतलब एउटा भावना त रहेछ नि त, त्यही चौकीदार शब्दले उहाँहरूलाई होइन प्रधानमन्त्रीको कुर्सीमा फेरि राखियो है।
भावना पुर्याइदियो,
किनकि अधिकांश हामीलाई थाहा गरेको कुरो छ, भारतमा त नेपाली मूलका मानिसहरू वाचम्यानको काम गरिराखेका छन्।
लाखौँ पुर्छ त्यहाँ छन्।
अनि त्यसले गर्दा कतिपल्ट नेपालीहरू त्यो शब्दप्रति अफेन्डेड पनि भए, तर पनि उहाँहरूले त्यही शब्दलाई चलाएर दोस्रो कार्यकाल यसरी सरकार बनाउँदै हुनुहुन्छ। त्यसले गर्दा अब मोदीजीले बुझ्नुपर्छ कि उहाँको पहिलोको जो त्यो नीतिको कारणले गर्दा इन्डिया नेपालमा अनपपुलर भयो है, अनपपुलर भयो। वास्तवमा धेरै मानिसहरूले इन्डियालाई रुचाएनन्। त्यसले गर्दा अब चाहिँ नेपाली जनताको एउटा मनलाई, मस्तिष्कलाई जित्नको निम्ति पनि भारतले कति कुरोबाट आफूलाई अलग राख्नुपर्छ।
सन् 2014मा भाजपा भनौँ न सत्तामा आइसके पछाडि अथवा नरेन्द्र मोदी प्रधानमन्त्री भइसके पछाडि नेपालको यसो त्यसो त भारतको राजनीतिले नेपालमा कुनै न कुनै प्रकारले इन्फ्लुएन्स, नेपालको मुख्य राजनीतिमा इन्फ्लुएन्स पारिराखेको छ, प्रभाव पारिराखेको छ, होइन? अनि त्यस पछाडि चाहिँ यो बिचमा चाहिँ नेपाल सेकुलर स्टेट नेपाल घोषणा भइसके पछाडि पनि त पछिल्लो समय भदौ महिनादेखि एउटा ऐन लागू गर्यो, जुन अपराध संहिता ऐन, जस अन्तर्गत चाहिँ कन्भर्जन गर्नु भनेको चाहिँ इलिगल हो, यस 5 वर्ष जेल हुनुपर्छ, 50,000 जरिमाना दिनुपर्छ, अथवा धर्म परिवर्तन गर्नु अपराध हो, धर्म परिवर्तनलाई अपराधसँग जोडेर कानुन ल्याइदियो सरकारले। कता कता यसको पनि इन्फ्लुएन्स भारतको राजनीतिको प्रभाव हो र अब फेरि पनि भारतीय सत्तामा भनौँ न त्यसको नेतृत्वमा चाहिँ मोदीजी पुनः प्रधानमन्त्रीमा आइसके पछाडि नेपालको यो धार्मिक सहिष्णुता अथवा धर्म अल्पसङ्ख्यक धार्मिक समुदायलाई राज्यले गर्ने नीतिगत रूपमा जुन खालको व्यवहार गरिराखेको छ, कानुनी निर्माण गरेर धर्म परिवर्तनलाई अपराधसँग जोडिराखेको छ, यस्तो कुरा अझै बढ्ने हो कि भन्ने हामी आकलन गर्न सक्छौँ।
मेरो विचारमा हिजोको दिनहरूमा मेरो अध्ययनले के देखेको छ भन्दाखेरि नेपालमा जुन प्रकारले क्रिस्चियनहरूको सङ्ख्या बढिराखेको छ, भारतको सेक्सन अफ पोलिटिकल लिडर्सहरूको विचार चाहिँ के छ भन्दाखेरि नेपालले यसरी खुल्ला रूपमा धर्म प्रचार गर्नु चाहिँ दिनु हुँदैन, कन्ट्रोल गर्नुपर्छ भन्ने उहाँहरूको विचार त रहिआएकै हो। अनि उहाँहरूले चाहिँ आफ्नो देशमा विगतको समयमा 2014मा नरेन्द्र मोदी प्रधानमन्त्री भइसके पछाडि हामीले देख्यौँ अल्पसङ्ख्यक धर्मावलम्बीमाथि चाहिँ उहाँहरूले बडो कठोरै शासन गरेको छ। खानेकुरोहरूमा के लाउँछ, कहाँ जान्छ, एक प्रकारले भनेको सर्भिलेन्स गर्यो है। यतिसम्म कि मुस्लिम दाजुभाइहरूको घरको फ्रिज खोलेर त्यहाँ के छ भनेर पनि हेरियो र कतिजनालाई इभन तपाईँको अब राँगाको मासु खाँदा पनि यो चाहिँ होइन तिमीहरूले बिफै खायौ भनेर त्यसरी गलत मानिसहरूलाई दोष लगाएर मान्छे पनि मारेको कुरोहरू पनि छ इन्डियामा। त्यसले गर्दा उहाँहरूले चाहिँ विगतको समयमा चाहिँ अल्पसङ्ख्यक धर्मावलम्बीमाथि चाहिँ एकदम गाह्रो गर्यो इन्डियामा, कति सङ्घ संस्थाको अकाउन्टहरू सिज गरेको कुरो हामीले सुन्यौँ। अनि बाहिरबाट जुन फन्डहरू आउँछ कति अब सबै त धर्म प्रचारमा त कुनै पनि आउँदैन, मलाई लाग्छ धर्म प्रचारमा त कुनै पनि देशले पैसा पठाउँदैन होइन, एउटा सामाजिक सेवाको लागि जुन पैसा पठाउँथ्यो त्योहरू आइएफएससी कोड नभइकन इन्डियामा पैसा आउँदैन थियो।
सामाजिक सेवाको निम्ति
कति आइएफएससी कोडहरू पनि कति क्रिस्चियन सङ्घ संस्थाहरूको सिज गर्यो भन्ने कुरा हामीले पढ्यौँ। र सायद त्यसकै प्रभाव सायद नेपाली लिडर्सहरूलाई दिएर यो प्रकारको कानुन नेपालमा पनि आएको हुनसक्छ, किनकि नेपाली राजनीतिमा अहिलेसम्म जुनै पनि कुरोहरू छन् भारतीय प्रभाव हामी देखिराखेका छौँ। अब यो कुरोबाट नेपाली राजनीतिले अछुनो रह्यो भनेर भन्नु सकिँदैन। मेरो विचारमा त्यसको प्रभाव पनि हुनसक्छ है, किनकि पहिल्यैबाट भारतीय नेताहरूको मनसाय के थियो भन्दाखेरि नेपाली राजनीतिज्ञहरूले चाहिँ यसरी क्रिस्चियनहरूलाई बोल्नु दिनु हुँदैन, कन्टेन गर्नुपर्छ भन्ने कुरो पहिल्यैबाट दबाब थियो र सायद त्यो एउटा हुन पनि सक्छ नेपाली राजनीतिमा।
भारतमा पनि क्रिस्चियनहरूको दर त दिनदिनै बढिरहेको अवस्था छ नि त, होइन? भारतमा चाहिँ अल्पसङ्ख्यक क्रिस्चियनहरू चाहिँ करोडौँको सङ्ख्यामा छन्। यसले चाहिँ प्रधानमन्त्री मोदी फेरि पनि शासन सत्तामा आउनु र प्रधानमन्त्रीमा आउनु, त्यहाँ भएका अल्पसङ्ख्यक करोडौँको सङ्ख्यामा भएका क्रिस्चियनहरूको निम्ति कतिको सजिलो, कतिको अप्ठ्यारो अथवा कस्तो खालको नीति लिन्छ सरकारले?
हेर्नुहोस्, अब भारतमा मेरो यात्राको दौरानमा मैले मानिसहरूबाट सुनेको होइन, दुःख लाग्छ यो कुरोहरू सुन्दा। उनीहरू भन्छन् हिन्दूहरूको निम्ति हिन्दुस्तान हो, मुस्लिमको निम्ति पाकिस्तान हो, इसाईहरूको निम्ति चाहिँ कब्रिस्तान हो भन्छ उनीहरू है। कब्रिस्तान भनेको ग्रेभयार्ड हो भन्नु खोजेको मतलब उनीहरू त क्रिस्चियनहरू मरोस् नै चाहन्छ त्यहाँ, तर वास्तवमा क्रिस्चियनहरूको निम्ति त कब्रिस्तान त होइन, हिन्दूहरूको निम्ति हिन्दुस्तान, मुस्लिमहरूको निम्ति पाकिस्तान, तर इसाईहरूको निम्ति कब्रिस्तान भन्छ उनीहरू होइन, एक प्रकारले।
भनेको उनीहरूको होइन भनेको उनीहरूको बाँच्न पाउन सक्ने अधिकार पनि उनीहरूसँग छैन भन्न खोजेको, धार्मिक स्वतन्त्रता भएन
तर सबैले होइन, तर हामी एउटा कुरो के बुझौँ भन्दाखेरि इन्डियामा, भारतमा इसाईहरूको प्रवेश एक दुई शताब्दीदेखिको त कुरो त होइन।
होइन।
हामीले त बाइबलको इतिहास हेऱ्यौँ भने प्रभुको शिष्य डिसाइपल थोमस, जसलाई हामी थोमा भन्छौँ, उहाँ त केरलामा आउनु भने साउथमा आउनुभयो नि त, अनि त्यो त पहिलो शताब्दीको कुरो हो, कति वर्ष अगाडिदेखिको कुरो हो।
शिष्य येशूको एक चेला त, एउटा चेला त इन्डियामै मऱ्यो नि
त्यसले गर्दा भारतमा इसाईहरूको आगमन त धेरै वर्ष अघिदेखिको कुरो हो, शताब्दीदेखिको कुरो हो।
शताब्दीौँदेखि अगाडि।
उनीहरू आज र भोलिका मानिसहरू त होइनन्। तर जुन प्रकारले अब पोलिटिकल लिडर्सहरूले त्यो प्रकारले त्यसलाई अर्थाइराखेका छन् त्यो चाहिँ गलत हो। कति पुस्ता इसाईहरूले भारतमा बिताइसके।
क्रिस्चियनहरूको निम्ति यो एउटा के भन्ने, उनीहरूले अब भारतीय भाजपाको पुनः एकल बहुमत लिएर जुन खालको उसले लोकसभामा जित प्राप्त हासिल गर्यो होइन, त्यहाँ भएका भारतमा भएका क्रिस्चियनहरूको निम्ति यो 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 उनीहरूले कसरी लिनुपर्छ यो कुरालाई?
एक प्रकारले यसले संशय त पैदा गरेको छ यो कुराले गर्दा, किनकि फेरि मोदीजी प्रधानमन्त्रीको रूपमा दोस्रो कार्यकालको लागि आउँदै हुनुहुन्छ। उहाँको पहिलो कार्यकालमा अवश्य पनि अल्पसङ्ख्यक धर्मावलम्बीमाथि एक प्रकारले हमला भएको छ, उहाँले सुरक्षा दिन सक्नु भएन।
अत्याचार भयो,
अब मोदीजीको विगतको इतिहास हेर्ने हो भनेदेखि उहाँ मुख्यमन्त्री हुँदाखेरि मुस्लिमहरूमाथि हिन्दूहरूले आक्रमण गर्दा उहाँले त्यति गर्नुपर्ने कुरो नगरेको कुरो हामीले प्रेसमा पढ्छौँ।
धार्मिक
1000जना जस्तो मानिसहरू मर्दा पनि उहाँले अनदेखा गरिदिनु भयो। उहाँले चाहिँ मुस्लिमहरूको झुपडपट्टिलाई यो चाहिँ बच्चा जन्माउने ठाउँहरू हो भनेर पनि यसरी अर्थाइदिनु भयो, जबकि गरिब मानिसहरू झुपडपट्टिमा बसिराखेका मानिसहरूलाई एक प्रकारले उहाँलाई थियो।
दङ्गा गरेको उक्साएको भन्ने आरोप पनि भयो नि, थियो नि उहाँलाई,
अरे कुनै समयसम्म अमेरिकाले त उहाँलाई भिजा नै नदिएको अवस्था थियो, पछिबाट प्रधानमन्त्री भएर त्यो रिभर्स गरेको कुरो हो होइन।
भिजा पनि नदिएको, त्यही कारणले गर्दा
कुनै समयसम्म त मोदीजीलाई अमेरिकामा स्वागत पनि थिएन, किनकि हिजोको दिन उहाँको साथी अमित शाह जो अहिले बीजेपीको प्रेसिडेन्ट हुनुहुन्छ, उहाँलाई समेत क्रिमिनल चार्जेसहरू छ यी सबै विषयहरूमा। त्यसले गर्दा यी सबै चाहिँ अल्पसङ्ख्यक धर्मावलम्बीमाथि उहाँहरूले गरेको हमला, उहाँहरूले एउटा भनौँ न अनदेखा गरेको एउटा पोलिसीको कारण हो। तर अब यो 2019मा उहाँहरूले चुनाव जितिसकेपछि अल्पसङ्ख्यक धर्मावलम्बीमा चाहिँ संशय चाहिँ छ। तर मलाई के लाग्छ भन्दाखेरि मोदीजीले अब त्यो प्रकारले उहाँहरूले त्यो डरलाई हटाउन सक्नु भएन भने जुन उहाँको पहिलो चुनावको बेला उहाँले भन्नुहुन्थ्यो सबको साथ सबको विकास, यदि एउटा ग्रुपलाई एउटा समूहलाई तपाईँले छोडेर अगाडि लैजानुहुन्छ भने अवश्य त समस्या क्रिएट गर्छ।
सफल नहोला।
यसले गर्दा सबैलाई सँगसँगै लगेर जानुपर्ने हो। त्यो अफगानिस्तानमा भएको जस्तो है, तालिबानहरूको कुरो छ, तालिबानहरूलाई कुनै समय बाहिर राखियो होइन, उनीहरू शासनमा थिए, उनीहरूले अरूलाई बाहिर राखे, अहिले तालिबान बाहिर छ, होइन, के भइराखेको छ अफगानिस्तानमा? दङ्गा छ, फसाद छ। किन एउटा ठुलो समूहलाई तपाईँले बाहिर राख्न सक्नु हुँदैन नि, सबैलाई सँगसँगै लैजानु पर्यो, सबै समुदायलाई सँगसँगै लैजानु पर्यो।
तर पछिल्लो समय नेपालमा भनौँ न यो भारतमा चाहिँ नरेन्द्र मोदी प्रधानमन्त्रीमा आइसके पछाडि नेपालमा अलिक भनौँ यो अल्पसङ्ख्यक धार्मिक समुदायप्रति राज्यले कठोर नीति अपनायो भन्ने त्यसरी पनि हेर्ने गरिराखेका छ नि त, होइन? यो चाहिँ वास्तवमा के हो, के लाग्छ तपाईँलाई? अब त्यसो हो भने त अबका दिनमा त फेरि
अब मलाई कस्तो लाग्छ हेर्नुहोस्, संविधान, नेपालको संविधान जुन दोस्रो संविधान सभाबाट हामीले संविधान बनायौँ, दोस्रो संविधान सभाले धर्मनिरपेक्षतालाई पनि बडो संसारले नबुझ्ने विचित्र तरिकाको परिभाषा राखेर परिभाषित गरेको छ। हुन त हामीले नेपालको संविधानमा धर्मनिरपेक्ष शब्द छ भनेर गर्व गर्छौँ, तर त्यो धर्मनिरपेक्ष शब्दलाई कसरी परिभाषित गरिएको छ त्यो अर्थ पनि बुझ्नु जरुरी छ। अब त्यहाँनिर लेखेको कुरो चाहिँ के छ भन्दाखेरि धर्मनिरपेक्ष भनेको धार्मिक स्वतन्त्रताको साथसाथै सनातनदेखि आएको धर्मको संरक्षण गर्ने कुरो छ। अब हामीलाई थाहा छ सनातनदेखि चलिआएको धर्म भन्दाखेरि डिफ्याक्टो उहाँहरूले हिन्दू रिलिजनको कुरा गर्न लाग्नु भएको हो। अब अहिले पनि नेपालका कति पोलिटिकल लिडर्सहरूले जुन प्रकारको फन्ड दिन्छन् हिन्दू धर्मावलम्बी हिन्दू मन्दिरहरूमा आज कति फन्ड गइराखेको छ।
त्यही भन्छन्
त्यसले गर्दा अब हाम्रो संविधानमा पनि एउटा धर्मनिरपेक्षतालाई सङ्कुचित रूपमा परिभाषित गरेको अवस्थामा पछिबाटका कानुनहरू जति तपाईँले कुरा गर्नुभयो यी अवश्य त्यसैको उपज हुन्। तर मलाई के लाग्छ भन्दाखेरि नेपालले अन्तर्राष्ट्रिय रूपमा कति सन्धि सम्झौतामा हस्ताक्षर गरेको छ कि we will assure the complete religious liberty and freedom. त अन्तर्राष्ट्रिय स्तरमा गरेका सन्धि सम्झौता हस्ताक्षर के हुन्छ त भन्ने कुरो हो।
सन्धि सम्झौतालाई हामी
तर अब अहिले मलाई कस्तो लाग्छ भन्दाखेरि हिजोको दिनहरूमा अब हामीले कुरा गर्नुपर्ने थियो विकासको कुरो, हामीले कुरा गर्नुपर्ने थियो महिला सशक्तिकरणको कुरो, हामीले कुरा गर्नुपर्ने थियो एउटा गरिबी उन्मूलन कसरी गर्नुपर्छ। तर दुःख लाग्छ 21औँ शताब्दीमा पनि हामी धर्मको कुरा गर्दैछौँ जो चाहिँ एउटा व्यक्तिको नैसर्गिक अधिकारको कुरो हो। कोही हिन्दू होस्, कोही मुस्लिम होस्, कोही क्रिस्चियन होस्, कोही बुद्धिस्ट होस्, त्यो कुरो चाहिँ हामीले छोडिदिन पर्ने कुरो थियो।
व्यक्तिको आफ्नो अधिकारको कुरा हो,
तर आज एउटा व्यक्तिको अन्तर्निहित एउटा आस्था र विश्वासको कुरोमा राजनीति रुमेलिएको देख्दाखेरि मलाई कस्तो लाग्छ कि हामी हुन त ढुङ्गे युगबाट आयौँ भन्छौँ, हामी कतै पुरानो पछाडि समय त फर्केर गइराखेका छैनौँ।
युगतिर
किनकि हाम्रो समाजको राजनीति त अगुवा हो नि समाजको, यसले त विकासमा हामीलाई अगुवाई गर्नु पर्थ्यो।
लिएर पर्ने हो।
यो एउटा संशय पैदा गर्ने कुरा छ।
भारतमा आम निर्वाचन सम्पन्न भइसके पछाडि अथवा रिजल्ट आउनुभन्दा अगाडि, मत परिणाम आउनुभन्दा अगाडि पनि केही दिन अगाडि उहाँ चाहिँ मेडिटेसनमा केही समय गुफामा समय बिताउनु भयो। यसले पनि के सजेस्ट गर्छ भने उनी चाहिँ एउटा भनौँ न धार्मिक विचार आइडियोलोजी लिएर, एउटा हिन्दू धर्मको आइडियोलोजी लिएर, नारा लिएर उनी चाहिँ त्यसरी चाहिँ भनौँ न उनी गुफामा बसे, मेडिटेसन गर्न गए भन्ने त्यो एउटा मेसेज गयो नि। यसलाई तपाईँले कसरी हेर्नुभयो?
हेर्नुहोस्, मलाई कस्तो लाग्छ कि अरे वास्तवमा मोदीजीले यो सबै कुरोबाट फाइदा मात्रै लिन खोज्नुहुन्छ।
यो के गर्न खोज्नु भयो उहाँले?
ठिक छ, मोदीजी गुफामा जानुभयो, उहाँ एउटा एकान्तवास गर्नुभयो, मेरोमा त्यसमा कुनै आपत्ति होइन, उहाँ गर्नु पाउनुहुन्छ। तर त्यो टेलिभिजन अगाडि राखेर तपाईँले टेलिभिजनको अगाडि लाइभ गरेर तपाईँले के मेडिटेसन गर्न चाहनुहुन्छ?
त्यही त, त्यो त लुकाउने कुरा हो नि त, होइन?
उहाँले चाहिँ मलाई कस्तो लाग्छ भन्दाखेरि केदारनाथको जुन गुफामा गएर उहाँ मेडिटेसनमा समय बिताएको कुरो इन्डियन मिडियाले जुन प्रकारले स्ट्रिमिङ गर्दै थियो त्यसबाट उहाँले राजनीतिक लाभ लिँदै हुनुहुन्थ्यो। त्यो हिन्दू भोटर्सलाई उहाँले भन्दै हुनुहुन्थ्यो I'm your रिप्रेजेन्टेटिभ, है, म आज शिवजीको त्यो ठाउँमा पुगेको छु जहाँ म यहाँनिर तपस्या गर्न आएको छु, होइन।
मत जित्दै हुनुहुन्थ्यो भावनात्मक
उहाँले चाहिँ त्यो भोटर्सलाई घचघचाउन खोज्दै हुनुहुन्थ्यो। नेपालमा विगत केही समय अगाडि उहाँ जनकपुरमा आउँदाखेरि कर्नाटकामा चुनाव भइराखेको थियो, स्टेट इलेक्सन, र कर्नाटकामा अधिकांश हिन्दूहरू छन्। जनकपुरबाट उहाँ बोल्दै गर्दा त्यस हामीलाई थाहा छ कि त्यो हिन्दूहरूको आस्थाको केन्द्र हो, होइन, टुरिस्टहरू जान्छन्, राम्रो छ, ठिक छ। तर त्यहाँबाट बोल्दै गर्दा उहाँले कर्नाटकाको मतदातासँग कुरा गर्दैन, त्यहाँ म त मन्दिरमा छु, म तिमीहरूको असली रिप्रेजेन्टेटिभ हुँ। त्यसले गर्दा हेर्नुहोस्, चुनावको पूर्व सन्ध्यामा मोदीजी यस्तै हरकत गर्नुहुन्छ, होइन। वास्तवमा यो ठुलो इस्यु नै थिएन, पाकिस्तानको कुरो आयो, उहाँले त्यो सानो इस्युलाई ठुलो इस्यु बनाउनु भयो, किनकि उहाँलाई थाहा थियो अब विकासको कुरो कोही पत्याउनेवाला छैनन्, किनकि कतिजना जवानहरूले युथहरूले इन्डियामा जागिर पाए त, होइन, कति विकास भयो त।
पाए
विकासको कुरो भयो त अहिले 2019 को चुनावमा कति सडक, कति किलोमिटर सडक बन्यो त, कति इन्डस्ट्रिज भयो त, कति म्यानुफ्याक्चरिङ हब बन्यो त।
कृषकहरूको अवस्था अहिले पनि उस्तै छ होइन? अहिले पनि त मलाई लाग्छ एउटा आँकडाले देखाउँछ कि एक वर्षमा लाखौँ कृषकहरूले आत्महत्या गर्छन् त्यहाँ।
इभन तपाईँको भारतीय सरकारको स्ट्याटिस्टिक्सले पनि के बताउँछ भन्दाखेरि विगतको केही दशकदेखि भारतमा अहिले चाहिँ चरम बेरोजगारीको सङ्ख्या बढिराखेको छ, कृषकहरू आत्महत्या गरिराखेका छन्, ऋण तिर्न सकिराखेका छैनन्। यो 2019 को चुनावमा यी मुद्दाहरू भएन नि। हेर्नुहोस्, मुद्दा के भयो? पाकिस्तान भयो। मुद्दा के भयो? हिन्दू राष्ट्रवाद भयो। मान्छेले तब मात्र यी मुद्दाको सहारा लिन्छ जब ऊ पहिलो आफ्नो मुद्दामा कामयाब हुँदैन। र यसबाट हामीले यो कुरो देख्न सक्छौँ कि हिजोको दिनहरूमा यो कुरोहरू भयो।
त्यसलाई उहाँले चाहिँ सत्तामा पुग्ने भनाइको रूपमा प्रयोग गर्नुभयो।
अवश्य यो चाहिँ गलत कुरा हो, यो चाहिँ गलत कुरा हो।
हामी धन्यवाद दिन्छौँ डेभिड खैनीज्यू।
राजनीतिलाई चाहिँ धर्मको रङले पोत्नु हुँदैन। राजनीति राजनीति हो, धर्म धर्म हो।
तर पछिल्लो भारतको यो मत परिणामले त त्यही देखायो नि त होइन?
किनकि युरोपमा त्यही भयो, कुनै समय चर्चले राजनीतिलाई कन्ट्रोल गर्न खोज्यो है, र राजनीतिमा प्रभाव थियो चर्चको। अहिले कहाँ पुग्यो युरोप हामीलाई थाहा छ। जबबाट उनीहरूले राजनीति र चर्चलाई अलग गरे त्यहाँबाट विकासको पथमा उनीहरू गए। त्यसैले राजनीति र धर्मलाई मिसाएर ककटेल बनाएर जुन हाम्रो राजनीतिज्ञहरू मातिएका छन् नि, यो चाहिँ गलत हो, यो चाहिँ गलत हो।
यद्यपि धर्मावलम्बीहरूले अथवा धार्मिक प्रवृत्तिका व्यक्तिले चाहिँ राजनीति गर्नुहुन्न भन्ने कुरा चाहिँ होइन,
अब हेर्नुहोस्, एउटा स्ट्रेट फरवर्ड कुरो, राजनीतिकले धर्मको कुरा गर्छ भने पुरोहितले के को काम गर्ने त्यसो भए? ए बाबा, धर्मको कुरा गर्नु त धर्मगुरुहरू छन् नि, मन्दिरमा पुजारीहरू छन् हैन, गुम्बामा भिक्षुहरू होलान्, चर्चमा पास्टर्सहरू छन्।
पास्टरहरू छन्,
अनि हाम्रो काम के हो त? एउटा पोलिटिसियनले धर्मको कुरा गर्छ भनेदेखि मान्छेले के धर्म मान्ने, कसरी मान्ने, ऊ धार्मिक उपदेश दिँदै हिँड्छ भनेदेखि ए बाबा, त्यसो भएदेखि तपाईँ त्यो पोलिटिक्स छोड्नुहोस्, तपाईँ मन्दिरमा आएर पुजारी भएर बस्नुहोस्, जोगी भएर हिँड्नुहोस्। हामी तपाईँमाथि प्रश्न उठाउँदैनौँ, किनकि तपाईँले आफ्नो कार्य गर्दै हुनुहुन्छ। तर तपाईँ पोलिटिसियन हो भने तपाईँ पोलिटिसियन हुनुहोस् न, तपाईँले विकासको कुरा गर्नुहोस् न।
विशुद्ध त्यही बाटोमा हिँड्नु पर्यो।
तपाईँ किन धर्मको कुरो गर्नुहुन्छ? धर्मको कुरो गर्नेहरू त अरू छन् नि त, होइन? त्यसले गर्दा मलाई कस्तो लाग्छ भन्दाखेरि यो कुरो डिफ्रेन्सिएट हुन पर्यो,
यहाँले भन्न खोज्नु भएको चाहिँ धर्म र राजनीति सँगसँगै जानु भएन, सँगसँगै लिनु भएन।
फरक कुरा हो। पोलिटिसियनले पोलिटिक्सको कुरा गर्ने, रिलिजियस लिडर्सले रिलिजनको कुरा गर्ने। त्यहाँबाट अब म इसाई छु र मैले आफ्नो विश्वासको कुरा गरेँ भने कसैले म माथि प्रश्न उठाउन सकेन, किन म इसाई हुँ, म पास्टर हुँ भने मैले चर्चकै त कुरा गर्ने हो, मलाई अरू त आउँदैन, मलाई त्यही कुरा आउने हो। त्यसले गर्दा मलाई कस्तो लाग्छ, यो दुइटा कुरा अलग गरेर अनि समाज चाहिँ अगाडि बढ्नुपर्छ।
हामी धन्यवाद दिन्छौँ डेभिड खैनीज्यू, आफ्ना विश्लेषणात्मक विचार व्यक्त गर्नुभयो।
धेरै धेरै धन्यवाद तपाईँले, धेरै धेरै धन्यवाद,
विशेष गरी भारतमा भएको लोकसभाको निर्वाचन पछाडि जुन खालको प्रभाव पार्यो योसँग सम्बन्धित रहेर आजको यो बहसमा यहाँले सहभागिता जनाइदिनु भयो, आफ्ना विचार व्यक्त गरिदिनु भयो।
धेरै धेरै धन्यवाद तपाईँको प्रश्नहरूको निम्ति, यो समयको निम्ति। र मलाई लाग्छ आउने दिनहरूमा चाहिँ नेपाली राजनीतिमा अवश्य प्रभाव हामीले देख्नेछौँ। हामीले यो कुरा त गऱ्यौँ, किनकि कुराकानी नगरेर हुँदैन। संस्कृतमा एउटा श्लोक छ, बादे बादे जयत तत्त्वबोध। आखिर विचारहरू सेयरिङ गऱ्यो भने नै के कुरो रहेछ थाहा हुन्छ होइन। ग्रिक सभ्यता अगाडि आउनुको कारण उनीहरू, हेर्नुहोस्, एउटा कुरा आखिरमा म कुरा गर्न चाहन्छौँ, असल मानिसहरू विचारको कुरो गर्छन्, मध्यम मानिसहरू मान्छेको कुरा गर्छन्, अनि त्योभन्दा तलको मान्छेहरूले मान्छेको कुरो गर्छन्। यो चाहिँ एउटा विचारको कुरो हो, कुनै व्यक्तिसँग कुरा होइन, यो आइडियोलोजीको कुरो हो। त्यसले गर्दा हामी विचारको बहस गरौँ, मान्छेको क्यारेक्टर्सको कुरा नगरौँ होइन। मैले यति भन्दै गर्दा मैले मोदीजीको क्यारेक्टर्समा कुरा गरेको होइन, मैले विचारको कुरा गर्न खोजेको हो होइन। उहाँले कुन आइडियोलोजी बोक्नु भएको छ यही हो। मोदीजीलाई हामी प्रेम गर्छौँ अनि हामी सबैको निम्ति हामी प्रार्थना गर्छौँ, तर हाम्रो कुरो चाहिँ आइडियोलोजीको कुरो हो, विचारको कुरो हो, किनकि आखिर विचारले नै मान्छेलाई अगुवाई गर्ने हो।
प्रार्थना गर्छु। दर्शकवृन्द, आज हामीसँग यो छलफलमा हुनुहुन्थ्यो एकजना युवा क्रिटिक अथवा विश्लेषक डेभिड खैनी। आज हामीले उहाँसँग भारतीय निर्वाचनसँग सम्बन्धित रहेर छलफल र बहस गऱ्यौँ। भारतीय राजनीतिमा भाजपाको प्रभावसँग सम्बन्धित रहेर हामीले छलफल बहस गऱ्यौँ। यो छोटो बहसमा बहस हेरेर सुनेर साथ दिनुभएको लागि तपाईँलाई धन्यवाद दिँदै कुमार सिंह विष्ट पनि यो आजको उपहार विशेष टक सोबाट बिदा हुन्छु। हवस् त, जय मसीह, नमस्ते।
जय मसीह, नमस्कार।